देवी अस्पताल तथा कीर्तिपुर नगरपालिकाद्वारा नागरिक हितमा सुरु गरिन लागेको 24 घण्टा सेवा शुभारम्भको औपचारिक घोषणा गर्ने ऐतिहासिक अवसर हो। हामी यो अवसरमा तपाईँहरूको साथ पाउँदा गौरवान्वित भएका छौँ। अब हामी कार्यक्रमको औपचारिक सुरुवाततर्फ अग्रसर हुँदैछौँ। सर्वप्रथम हामी आसन ग्रहण क्रमबाट अगाडि बढ्नेछौँ। अब आज यस विशेष समारोह 24 घण्टा सेवा शुभारम्भ घोषणा कार्यक्रमलाई विधिवत सञ्चालन गर्ने र सम्पूर्ण कार्यक्रमको समन्वय तथा मार्गदर्शन गर्ने जिम्मेवारी वहन गर्नुहुने यस कीर्तिपुर नगरपालिकाको अभिभावक तथा नगर प्रमुख श्री कृष्ण मानडोङ्गज्यूलाई सभाध्यक्षको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका उपप्रमुख श्री शुभलक्ष्मी शाक्य सुन्दाज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी कीर्तिपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत श्री रामदत्त भट्टज्यूलाई आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। शिक्षा शाखा प्रमुख श्री टङ्कलाल गैरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विष्णुदेव अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट श्री डाक्टर अरुण गौतमज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस कीर्तिपुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख श्री शान्तमान मानरज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यो आसन ग्रहण गर्ने काम अगाडि बढाउने क्रममा अब यस कीर्तिपुर नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष श्री इच्छा कुमार महर्जनज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। श्री खिरमान सिंह बस्नेत पृथ्वीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 7 वडा अध्यक्ष श्री दिवाकर अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 9 वडा अध्यक्ष श्री दिनेश श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब आसन ग्रहण गर्ने क्रममा यस कीर्तिपुर नगरपालिका नगर कार्यपालिका सदस्य श्री जमुना महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका नगर कार्यपालिका सदस्य श्री हरिराम बोगटीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य श्री सुजाता सुनामज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नगर कार्यपालिका सदस्य श्री राजिता गौतम महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर कार्यपालिका सदस्य श्री राज्य लक्ष्मी श्रेष्ठ साक्यज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। श्री लक्ष्मण महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी श्री शर्मिला महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। व्यवसाय समिति श्री कान्छा चौधरी म आफै भइगएँ। त्यसपछि श्री प्रतिमा थापाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसबाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरूले पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उठिदिनु होला, आउनुपर्छ नै। त्यसै गरी नेकपा माओवादी केन्द्रबाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। बाट आउनुभएका प्रतिनिधिज्यूहरूले पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी नेकपा एस समाजवादी पार्टीबाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। मजदुर किसान पार्टीबाट आउनुभएका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी राजनीतिक दिपेन्द्र आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अब यसै गरी यस कार्यक्रममा आमन्त्रण गरिएका समाजसेवी, सञ्चारकर्मी, नगरपालिका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, नगर प्रमुखको सचिवालय तथा उपप्रमुखको सचिवालय सदस्यज्यूहरू, स्वास्थ्य संस्था प्रमुखज्यूहरू, विभिन्न विष्णुदेव अस्पतालको सम्पूर्ण कर्मचारी, एम्बुलेन्स चालक र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सबैलाई विष्णुदेव अस्पताल तथा नगरपालिका तर्फबाट आयोजित 24 घण्टा सेवा शुभारम्भ घोषणा कार्यक्रममा उपस्थित भएर हामीलाई गौरवान्वित बनाइदिनु हुने भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आजको यस कार्यक्रम मार्फत हामी सब सेवा प्रवाहको नयाँ ढोका खोल्दछौँ, जसको लाभ सबै नागरिकले समयको कुनै पनि घडीमा लिन सक्नेछ। त्यसैले आजको दिन हामी सबैको लागि विशेष महत्त्वको दिन हो र तपाईँहरूको साथ, समर्थन र सुझावले यस यात्रालाई अझ सशक्त बनाउनेछ। अब केही समयपछि हामी शुभारम्भ घोषणा कार्यक्रमको औपचारिक प्रक्रिया आरम्भ गर्नेछौँ। त्यस अगाडि म सबै उपस्थित महानुभावहरूलाई राष्ट्रिय गानको लागि अनुरोध गर्न चाहन्छु।
ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगत।
तरे स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विष्णु अस्पताल व्यवस्थापन समिति सदस्य तथा कीर्तिपुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख श्री सन्तमान मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद छ उद्घोषक मित्र कामेश्वरजी। यस औपचारिक घोषणा शुभारम्भ घोषणा कार्यक्रमका सभाध्यक्षज्यू तथा नगर प्रमुख श्री कृष्णमान डङ्गोलज्यू, यस ड्यासमा आसीन नगर उपप्रमुख सुनिता शाक्यज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यस हस्पिटलका मेसु डाक्टर साहब, उपसचिव टङ्क सर लगायत ड्यासमा आसीन सम्पूर्ण र विभिन्न वडाबाट पाल्नुभएका आदरणीय वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न दलबाट प्रतिनिधित्व गरेर पाल्नुभएका आदरणीय दलीय प्रतिनिधिज्यूहरू, शाखा प्रमुखज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, यस विष्णुदेवी अस्पताल विगतमा यो अहिले देखिएको एउटा भवन र यो हाताभित्र चाहिँ एउटा स्वास्थ्य चौकीको रूपमा अगाडि बढेको यो सम्पूर्ण कीर्तिपुर नगरवासीलाई सर्वविदितै छ। यो स्वास्थ्य चौकीको रूपमा अगाडि बढ्दाखेरि बढ्ने क्रममा यहाँ साधारण उपचार, आधारभूत स्वास्थ्य उपचार मात्रै हुन्थ्यो, जसमा पोषण कार्यक्रम, परिवार नियोजन, खोप सेवा लगायत साधारण मात्रै हुन्थ्यो भने यो 61-62मा चाहिँ तपाईँको प्राथमिक स्वास्थ्य केन्द्रमा परिणत भयो, अपग्रेड भयो र त्यसपछि यसले आफ्नो क्षेत्रफल भित्रको चाहिँ एउटा जग्गाधनी पूर्जा नै प्राप्त गर्दै यसले सेवा दिँदै अगाडि बढेको थियो। र अहिले अब विगत 10-11 वर्षै भयो यो हस्पिटलको रूपमा सुरु भएको। अब यो यथार्थ कुरा सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। यो भित्र अस्पताल हामीले धेरै वर्ष, लगभग 8-9 वर्ष त तपाईँको हस्पिटलको बोर्ड राखेको, अस्पताल भनेर भित्र आउँदाखेरि एउटा बेड पनि नभएको अवस्था, राख्न नसकेको अवस्था र साधारण त्यही स्वास्थ्य चौकीकै प्राथमिक उपचार मात्रै प्रदान गर्न गरेको अवस्था र यसले अरू भौतिक सुधार पनि गर्न नसकेको अवस्था, विविध समस्याका बावजुद नेपाल सरकारको पनि एउटा ओझेलमा परेको यो 753 पालिका मध्ये यही मात्रै हो नमुनाको अस्पताल जहाँ चाहिँ तपाईँको अस्पतालको रूपमा चाहिँ सेवा दिन नसकेको। यसको विविध कारणहरू छ, म त्यो कारणतिर जान चाहन्न। आदरणीय यहाँ उपस्थित महानुभावहरू, यो मुख्य कुरा के छ भन्दाखेरि ताप्के तात्नु पर्ने रहेछ, यो बिँड तातेर काम नलाग्ने रहेछ। यो अहिले चाहिँ ताप्के तातेको अवस्था छ। हाम्रो नगर प्रमुख आदरणीय अभिभावकज्यू, हाम्रो चाहिँ नगर प्रमुखज्यूले चाहिँ पहिलो प्राथमिकता स्वास्थ्यलाई दिने, त्यसमा पनि विष्णुदेवी अस्पताल भन्नुभएको कारणले उहाँको एकदम ठुलो प्राथमिकतामा परेको, सबैभन्दा ठुलो प्राथमिकतामा परेको विष्णुदेवी अस्पताल परेको हुनाले आज चाहिँ विष्णुदेवी अस्पतालले एउटा माथि उक्लिने खुड्किला चाहिँ पार गर्न खोजेको छ। अब अहिले तत्कालै यो विष्णुदेवी अस्पतालले 24 घन्टे इमर्जेन्सी सेवा आजबाट सुचारू हुन्छ र त्यसमा अहिलेलाई सीमित सङ्ख्यामा बेडहरू रहनेछ।
र अर्को कुरा 24 घन्टे बर्थिङ सेन्टरको रूपमा पनि यो आजबाट विधिवत रूपमा सञ्चालन हुनेछ। नर्मल डेलिभरी गराउने काम अब विष्णुदेवी अस्पतालबाटै हुन्छ नगरवासीहरूको। लगायतको दिँदै आएको सेवाहरू पनि दिने र निकट भविष्यमा यो इन्फ्रास्ट्रक्चरहरू, यो भौतिक निर्माणको काम सकिएपछि यो भौतिक संरचनाले ठेगेसम्मको चाहिँ भर्ना गर्ने वार्डहरू समेत सञ्चालन गर्ने गरी यो अहिले अगाडि बढ्न खोजिरहेछ। हुन त किर्तिपुर नगरपालिकाले यो 753 देशमा 753वटै पालिकामा नभएको कार्यक्रमहरू पनि एउटा आँटका साथ चाहिँ सुरु गरेको छ, सञ्चालन गरिरहेछ। यो चाहिँ प्रेसर सुगरको कार्यक्रम नसर्ने रोगहरूमध्येमा लगायतको यहाँ धेरै कार्यक्रम चाहिँ सुरु हामीले सञ्चालन गरिरहेका छौँ किर्तिपुर नगरपालिका अन्तर्गत र त्यसमा विष्णुदेवी अस्पतालको ठुलो भूमिका रहन्छ र विष्णुदेवी अस्पतालले अहिले अब विशेषज्ञ सेवा पनि सुचारू आजैबाट शुभारम्भ हुन्छ। सम्भवतः यो उपत्यकाभित्रको मलाई जानकारी भएसम्म उपत्यकाभित्रको यस्तो खालको अस्पतालमा यति विशेषज्ञ सेवा अब बिरलै पाइएला, किनभने विष्णुदेवी अस्पतालमा अब सबै कुरा त नगर प्रमुखको मुखारबिन्दुबाट अहिले झल्किन्छ होला, प्रश्न हुन्छ। मैले साधारण सुपरफिसियल कुरा मात्रै भने विष्णुदेवी अस्पतालमा अब 7 दिनमा 6 दिन चाहिँ विशेषज्ञ सेवा ओपिडी सञ्चालन गर्ने लक्ष्य छ नगरपालिकाको। अब त्यो विशेषज्ञ सेवा अन्तर्गतकै भ्याएसम्म सबै सेवाहरू जस्तो अर्थो, गाइने, न्युरो, कार्डियो मुटुकोदेखि लिएर त्यो सञ्चालन गर्ने दौरानमा छ। अब यहाँहरू भएको, यहाँहरू जतिजना यहाँ जति जुन तह तब्काबाट उपस्थित हुनुहुन्छ र सम्पूर्ण नगरवासीहरूको साथ र सहयोग पायो भने विष्णुदेवीले त्यो चाहिँ चाँडै नै निकट भविष्यमा त्यो ओपिडी सेवा सञ्चालन हुन्छ र त्यसका लागि आवश्यक पर्ने परीक्षणहरू लगभग लगभग विष्णुदेवी अस्पतालले नै व्यवस्थापन गर्ने गरी अगाडि बढ्न खोजेको कुरा मैले यहाँहरू समक्ष निवेदन गर्दै यस कार्यक्रम आजको यो ऐतिहासिक कार्यक्रममा यहाँ उपस्थित हुनुभएका आदरणीय यहाँहरू व्यक्तित्वहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरो अहिलेको लागि छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
यसै गरी हामीसँग नगर कार्यपालिका सदस्य राज्य लक्ष्मी श्रेष्ठ साकेजी आइसक्नु भएको छ, उहाँलाई पनि आसनहरूको लागि म हार्दिक अनुरोध गर्दछु। यस विष्णुदेवी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अरुण गौतमजीलाई हार्दिक अनुरोध गर्दछु।
विष्णुदेवी अस्पतालमा 24 घण्टा सेवा शुभारम्भ जुन कार्यक्रम भइरहेको छ, यस कार्यक्रममा उपस्थित अध्यक्षज्यू, अध्यक्षको रूपमा उपस्थित नगर प्रमुख श्री कृष्णमान डङ्गोलज्यू, नगर उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू लगायत उपसचिव टङ्क सर, स्वास्थ्य शाखा प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका सम्पूर्ण यस नगरपालिकाका कर्मचारी र यस नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अघि सन्तमान सरले धेरै कुरा भनिसक्नुभयो। हाम्रो अस्पताल 2063 सालमा नै प्राथमिक स्वास्थ्य केन्द्र र 2073 सालमा नै 15 बेडको अस्पताल सूचीकृत भएको अस्पताल हो। त्यति बेला निकै कम अस्पतालहरू 15 बेडमा सूचीकृत भएका थिए, तर ती सूचीकृत अस्पतालमध्ये हाम्रो अस्पताल त्यो बेलामा भाग्यमानी भएर 15 बेडको अस्पतालमा सूचीकृत भएको अस्पताल हो। तर दुर्भाग्यवश भन्नुपर्छ, आजसम्म पनि विष्णुदेवी जुन हेल्थ पोस्टबाट प्राथमिक स्वास्थ्य केन्द्र र अस्पताल भएर चल्नुपर्ने थियो, त्यसरी नचलेर विगत केही समयसम्म हेल्थ पोस्टकै रूपमा जनमानसले पनि त्यही बुझ्ने र हेल्थ पोस्टकै सर्भिस जसरी 10 देखि 5 को सर्भिस हुन्छ त्यही सर्भिस नै दिँदै आइरहेको थियो। विगत केही समयदेखि हामी विशेषज्ञ चिकित्सकहरू यहीँ अस्पतालमा रहँदै आएका छौँ। म डाक्टर अरुण गौतम पनि विशेषज्ञ चिकित्सक नै हो। यस अस्पतालमा विशेषज्ञ चिकित्सक र मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा यस कार्यक्रमको शुभारम्भ गर्न पाउँदा म आफूलाई निकै गौरवान्वित ठानेको छु, किनकि यो 2073 सालदेखिको विष्णुदेवी अस्पताल जुन भोको थियो त्यो भोक आज मेटिँदैछ जस्तो लाग्छ मलाई। मैले भने यो हेल्थ पोस्ट र अस्पताल हामी कुरा गर्दैछौँ, यसमा फरक के त? फरक यही हो जुन आज हामी गर्दैछौँ, 24 घन्टे सेवा शुभारम्भ। यो भनेको अस्पतालले दिनुपर्ने जुन 24 घन्टे सेवा छ, हामीहरूले कति धेरैले यो महसुस गरेका होला। राति 1 बजे 2 बजे पेट दुख्दा, ज्वरो हनहनी आउँदा, गाह्रो हुँदा दौडेर जानुपर्ने हामीसँग नजिकैको 24 घन्टा सेवा उपलब्ध हुने सरकारी अस्पताल कुनै पनि थिएन। यो हाम्रो विडम्बना थियो। तर आज हाम्रो विष्णुदेवी अस्पतालले त्यो 24 घन्टे सेवा सुरु गर्नलाई पहिलो कदम चालेको छ र दौडनको लागि पनि तयार भएर बसेको छ। यो अस्पतालमा जुन पहिला 6-7 घन्टाको मात्रै सेवा हुन्थ्यो, अब यो 4 गुणा बढेर सेवालाई हामी यसरी बुझौँ, 6 घन्टा कुन अफिसियल समयको छ त्योभन्दा 4 गुणा बढेको छ सेवा भनेर बुझौँ। र अर्को अस्पतालमा बर्थिङ सेवा, हाम्रो किर्तिपुर नगरपालिकामा स्वास्थ्य संस्थामा नै र सरकारी स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर कहाँ छ भन्दा हामीले अनुहार लुकाउनु पर्ने अवस्था थियो। अब त्यो अनुहार लुकाउनु पर्ने अवस्था छैन। हाम्रो अस्पतालले नै 24 घन्टा बर्थिङ सेवा सुरु गर्दैछ र यो भोलिदेखि नै सुरु हुनेवाला छ। र यसका लागि अठोट गर्नुहुने, यो गर्नै पर्छ भनेर अठोट गर्नुहुने, 24 घन्टै सेवा सुरु गर्नुपर्छ भनेर अठोट गर्नुहुने र अठोट मात्रै नगरेर साहस गर्नुहुने र हामीलाई साथ दिनुहुने नगर प्रमुखज्यूलाई मैले निकै नै धन्यवाद दिन चाहन्छु। यस्तै गरी हामीले विशेषज्ञ सेवा जुन अलिकति हजुरहरूले छन्को पाइसक्नु भएको छ, हाम्रो सन्तमान सरले अलिकति कुरा राखिसक्नु भएको छ। हामीहरूकोमा अहिलेसम्म भिडियो एक्सरे सेवा उपलब्ध थिएन। हामीहरूकोमा अब भिडियो एक्सरे सेवा सुरु भइसकेको छ। हामीहरूले भिडियो एक्सरे मसिन ल्याइसकेका छौँ। अहिले हामीले स्क्रिनिङ सेवा भन्छ, अल्ट्रासाउन्ड, जस्तै मानौँ तपाईँको केही इमर्जेन्सी भएर आउनुभयो, स्क्रिनिङ गर्न पर्ने भयो, केही छ कि ओहो नराम्रो केही छ कि भनेर हेरिहाल्ने कुरा चाहिँ हाम्रो आजै सुरु हुन्छ। र विशेषज्ञबाट गर्ने जुन रेडियोलोजिस्टले गर्ने सेवा हुन्छ, त्यसको लागि यो अल्ट्रासाउन्ड नै गर्ने विशेषज्ञ चिकित्सक हुन्छ र त्यसको लागि पनि मेयर साहबले त्यो गर्नै पर्छ, सुरु गर्नै पर्छ भनेर पहल गरिसक्नु भएको छ। र त्यो सेवा पनि केही दिनमा नै रेडियोलोजिस्टबाट, जुन विशेषज्ञ चिकित्सकबाट नै त्यो अल्ट्रासाउन्ड सेवा पनि सुरु हुनेवाला छ। र यो म एउटा इन्टरनल मेडिसिन फिजिसियन भन्छ, पेट छाती मुटु रोग विशेषज्ञ भनेर भन्छ। यो चाहिँ हाम्रो ओभरअल जेनरलमा हामी स्पेसलिस्ट कन्सल्टेन्ट फिजिसियन भन्छ, जुन म चिकित्सक हुँ। र मेरो विज्ञताले मुटुको अल्ट्रासाउन्ड पनि गर्न सक्ने हुन्छ र त्यसको लागि केही समयको तालिम आवश्यकता पर्थ्यो। त्यसको लागि मैले नगरपालिका समक्ष अनुरोध गरेँ, यो इकोकार्डियोग्राफी भन्ने तालिम व्यवस्था गर्नु पर्यो भनेर अनुरोध गरेँ। त्यसमा केही खर्च पनि लाग्यो, त्यसमा मेरो खर्च पनि भयो। तर मेयर साहबले भन्नुभयो, नगरपालिकाको टिमले भन्यो, हजुर मात्रै किन खर्च गर्नुहुन्छ, हामी पनि सपोर्ट गर्छौँ, यो सुरु गर्नुपर्छ, तपाईँ जहाँ गएर तालिम लिनुपर्ने हो लिएर आउनुहोस्, हामी सुरु गर्ने हो। र अब हामी त्यो केही दिनमा नै त्यो मसिन आउँदैछ। इकोकार्डियोग्राफी जुन हार्टको अल्ट्रासाउन्ड हुन्छ त्यो सर्भिस इको स्क्रिनिङ भन्छ, हार्टमा तपाईँको मुटुको समस्या छ कि छैन भनेर हामीले हेर्छौँ र त्यसमा केही समस्या देख्यो, ठुलो समस्या देख्यो भने मुटुको डक्टरकोमै पठाउँछौँ। त्यो सेवा पनि हामी सुरु गर्दैछौँ। हाम्रोमा ल्याब सेवा तपाईँहरूलाई थाहा छ, ल्याब सेवा पहिला भन्दा निकै राम्रो भएको छ, तैपनि केही कुराहरू अपुग थिए, ती अपुग ल्याबहरू पनि अब छिट्टै नै सञ्चालन हुँदैछ। जुन हामीले होल बडी चेकअप भनेर गर्छौँ बाहिर, त्यो होल बडी चेकअपभित्र पर्ने जाँचहरू लगभग सबै नै हाम्रो अस्पतालमा नै उपलब्ध छ। हाम्रो अहिलेको जुन 24 घण्टा सेवा भनेर हामी भन्दैछौँ, यो 24 घण्टा सेवाको उद्देश्य के हो त? नेपाल सरकारका जति पनि अस्पतालहरू छन्, मैले हजुरहरूलाई यो मासमा भन्नै पर्ने हुन्छ। हाम्रो वीर अस्पताल छ, वीर अस्पतालले पनि सबै सेवा 100मा 100% गर्न सक्दैन, रिफर गर्नुपर्ने हुन्छ, एउटा लेभल हुन्छ। हाम्रो अस्पतालले आज पाइला चालेको छ, आधारभूत स्वास्थ्य सेवा प्राथमिक उपचार 24 घण्टा सुरु भएको छ। यो भन्दैमा हजुरहरूले यसरी नबुझ्नुहोस् कि अब अस्पतालमा आएको केस कुनै रिफर नै हुँदैन, सबै कुरा यहीँ हुन्छ भनेर बुझ्नु हुँदैन। यो कुरा मैले आजै भन्नुपर्ने कारण किनभने आज हामीले 24 घण्टा सेवा सुरु गरेपछि आजै बेलुका कुनै बिरामी आउनुभयो भने हामीले रिफर गर्नुपर्ने अवस्था आउन सक्छ। यो हाम्रो अस्पतालबाट मात्रै हुँदैन, वीर अस्पतालबाट नै हुन्छ, जुन नेपाल सरकारको सबसे जेठो अस्पताल र सबसे ठुलो अस्पताल हो। त्यही भएर हामी यी सबै सेवा दिँदै गर्दा हाम्रा केही कमी कमजोरीहरू पनि छन् र तिनलाई हामीले लुकाउनु चाहिँ हुँदैन र तिनीहरूलाई हामीले हजुरहरूलाई भन्दै जानुपर्छ ताकि भोलिका दिनमा ती कमजोरीहरूलाई सच्याउँदै हिँड्ने हामीसँग बाटो रहोस्। हाम्रो विडम्बना सामान्य प्राथमिक उपचारका लागि पनि प्राइभेट अस्पताल धाउनु पर्ने थियो। प्राइभेट हस्पिटलको रेट मलाई थाहा छ 300 मिनिमम, 500 अथवा 850, तर हाम्रो अस्पतालमा सरकारी रेटमा नै ती सबै सुविधाहरू अब उपलब्ध हुँदैछन् र हामीले 24 घण्टा ल्याब र 24 घण्टा फार्मेसी पनि सुरु गर्न गइरहेका छौँ। मैले भने यो सबै सेवाको सुरुवात हो र सेवाको सुरुवात गर्नु नै आधा काम हामी समापन भएको बुझ्छौँ। यो हामी यसरी बुझौँ, अब विष्णुदेवी अस्पतालले पाइला चालेको छ, अब विष्णुदेवी अस्पताल कुद्छ र यो सुरु नहुँदासम्म जुन के हो के हो कस्तो गर्छ भन्ने थियो, त्यो डाउट अब क्लियर भएको छ। यस अस्पतालको सेवा जुन मैले भने सुधारको प्रयासमा यो हाम्रो विष्णुदेवी अस्पतालको मात्रै नभएर, नगरपालिकाको मात्रै नभएर यो सम्पूर्ण हामी नगरपालिकाका कर्मचारी, जनप्रतिनिधि, सम्पूर्ण यहाँ बसोबास गर्नुभएका दिदीबहिनी, दाजुभाइ, बुवा आमा सबैको उत्तिकै then छ। किनकि यो हामीले महसुस गऱ्यौँ र त्यो महसुस गरेको अभावलाई पूर्ति गर्ने र त्यसलाई साथ दिनमा हामी सबैजनाको उत्तिकै भूमिका छ। र भविष्यका दिनमा मैले भने जस्तै हाम्रो अस्पताल अझै सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। यी सुधार गर्नुपर्ने कुराहरूमा यहाँहरूको साथ सहयोग सधैँ रहनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम यसरी हामीहरू गर्न जुन सफल भएका छौँ, यसको लागि जुन यहाँहरूको साथ सहयोग रह्यो र विशेष गरी नगरपालिका र नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण नगरपालिका टिमको जुन हामीलाई साथ र सहयोग रह्यो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले हामी यस कीर्तिपुर नगरपालिका नगर उपप्रमुखज्यूलाई छोटो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
आज विष्णुदेवी अस्पतालको 24 घण्टे सेवा शुभारम्भ घोषणा कार्यक्रमको सभापतित्व गरिनुभएका यस कीर्तिपुर नगरपालिकाका उपप्रमुख एवं विष्णुदेवी अस्पतालका व्यवस्थापन समितिका प्रमुख कृष्णमान डंगोलज्यू, त्यस्तै मञ्चमा रहनुभएका कीर्तिपुर नगरपालिकाका प्रमुख प्रशासक अधिकृतज्यू, शिक्षा शाखा प्रमुखज्यू, स्वास्थ्य शाखा प्रमुखज्यू, यस विष्णुदेवी अस्पतालका प्रमुखज्यू, 1 देखि 10 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, सबै राजनीतिक दलबाट यहाँ उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू, यस विष्णुदेवी अस्पतालको जुन अहिले व्यवस्थापन समितिको पुनर्गठन भएको छ, खुसी लागेको छ, नयाँ नयाँ अनुहार आउनुभएको छ। उहाँहरू यस व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो कीर्तिपुर नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, नगरपालिकाका शाखा प्रमुख एवं कर्मचारीज्यूहरू, सम्पूर्ण स्वास्थ्य संस्थाका प्रमुख एवं स्वास्थ्यकर्मीज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकारज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रमलाई भव्य रूपले सफल बनाउनको लागि विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा कीर्तिपुर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जोजोलपा, नमस्कार। हुन त यो आज यो शुभारम्भको घोषणा कार्यक्रम मात्रै भनेर भनिएको छ र विशेष गरेर यसको पहल गर्नुहुने कीर्तिपुर नगरपालिकाका प्रमुख एवं विष्णुदेवी अस्पतालका प्रमुख, व्यवस्थापन समितिका प्रमुख आदरणीय कृष्णमान डंगोलज्यूलाई म हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु, किनभने उहाँले चुनाव जितेको 6 महिनाभित्रमा विष्णुदेवी अस्पताललाई 24 घन्टे सेवा, इमर्जेन्सी सेवा शुभारम्भ गर्ने जुन प्रतिबद्धता जनाउनु भएको थियो, त्यो प्रतिबद्धता उहाँले अक्षरशः पालना गर्नुभएको छ। अब यसलाई व्यवहारमा अझै लागू गर्नको लागि अथवा व्यवहारतः यो कार्यान्वयनमा आउनको लागि अझै केही समय लाग्छ भन्ने खालको कुरा यसै अस्पतालका प्रमुखज्यूले हामीलाई जानकारी दिइसक्नु भएको छ। यद्यपि ढिलो चाँडो यो अस्पतालले पूर्णता अवश्य पनि पाउने नै छ र यसको लागि म सम्पूर्णलाई हार्दिक हार्दिक बधाई र आम नगरवासीलाई पनि हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। अघि कुरा आइसकेको छ, 753 नगरपालिका मध्ये हाम्रो नगरपालिकामा अस्पताल घोषणा भएको 10औं वर्षपछि बल्ल हामीले 24 घन्टे सेवा उपलब्ध गराउँदैछौँ। यो शुभारम्भ भनेर घोषणा गरिरहँदाखेरि पनि अझै हामीले केही महिना अझै कुर्नुपर्ने चाहिँ अवस्था छ। यद्यपि हामीले जुन सेवा चाहिँ हामीले तत्काल दिन सक्छौँ, जस्तै इमर्जेन्सी भनेर जुन यहाँ भर्ना गरेर राख्नुपर्ने अथवा चाहिँ अघि यहाँ कुरा आइसकेको छ, हामीले यहाँबाट रिफर पनि गर्न सक्छौँ। तत्काल उहाँलाई चाहिँ सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि उहाँको थप उहाँको स्वास्थ्यमा चाहिँ असर नहुने गरी हामीले चाहिँ उहाँलाई चाहिँ एउटा भनौँ न त्यो सम्बन्धित ठाउँमा पुर्याउने एउटा रिफरल सेन्टरको रूपमा भए पनि अहिले यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हाम्रो प्रमुखज्यू निर्वाचित भएदेखि नै अहोरात्र यो क्षेत्रमा, यो सेक्टरमा चाहिँ उहाँ लाग्नु भएको थियो र अवश्य पनि आज त्यसले चाहिँ सफलताको बिन्दु चुमेको छ। म पुनः एकपटक उहाँलाई हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु। र अलिकति मैले विगतलाई पनि अलिकति सम्झिन चाहेँ, किनभने यो 6 महिनामा जति काम भयो त्योभन्दा अगाडिदेखिको पनि अलिकति कुराहरू चाहिँ यहाँ हामीले अवगत गर्नुपर्छ अथवा हामीले जानकारीमा राख्नुपर्छ भन्ने पनि मलाई लागेर यो कुरा चाहिँ मैले अलिकति यहाँ राख्न चाहेँ। हामी 2079 सालको निर्वाचनपछि, निर्वाचनभन्दा अगाडिदेखि नै हामी आम यहाँको जनप्रतिनिधिज्यूहरूको चाहिँ हाम्रो प्रतिबद्धता पत्रमा हामीले के उल्लेख गरेका थियौँ भने यो विष्णुदेवी अस्पताललाई चाहिँ बर्थिङ सेन्टरको रूपमा हामीले सुरुवात गर्ने भनेर हामीले एजेन्डा चाहिँ हामीले राखेका थियौँ र पहिलो वर्षमै हामीले 40 लाखसम्मको 40 लाख बजेट विनियोजन गरेर यसको स्तर उन्नति बर्थिङ सेन्टरको लागि भनेर स्तर उन्नतिको काम पनि सुरुवात गरेका थियौँ। र अहिलेसम्म मैले यसो हिसाब गर्दाखेरि यो अहिले हुँदै गरेको जुन अहिले पछाडिको सानो एउटा सेक्सन अहिले बन्ने क्रममा छ, त्यो 1 करोड 14 लाख सहितको चाहिँ त्यो काम र सुरुदेखिको हेर्दाखेरि लगभग 2 करोड 40 लाख चाहिँ हामीले यो अस्पताल स्तर उन्नति गर्नलाई चाहिँ हामीले खर्च गरिसकेका रहेछौँ है। तर त्यो हुँदै गर्दाखेरि पनि ठाउँ एकदमै अभाव चाहिँ हामीले चाहिँ त्यो पाउँछौँ, किनभने यो अस्पताल भन्दा पनि यसलाई चाहिँ एउटा हेल्थ पोस्टको रूपमा चाहिँ सुरुमा यो स्थापित भएको थियो र यसैलाई चाहिँ एउटा स्तर उन्नति गरेर अस्पताल बनाउनु भनेको यो हामीले यो भावनामा बसेर त्यो कुरा त गर्न सकिन्छ होला, तर यसलाई साँच्चैकै हस्पिटलको रूपमा बनाउनको लागि यो भौतिक पूर्वाधार चाहिँ एकदमै अभाव पनि देखिएको चाहिँ अवस्था छ। र यो आम यहाँ जुन स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ उहाँहरू विभिन्न ठाउँमा स्वास्थ्य चौकीहरूमा उहाँहरू प्रमुखको रूपमा काम गरेर आइसक्नु भएको छ। हस्पिटलहरूमै, नगर अस्पतालहरूमै उहाँहरू प्रमुखको रूपमा अथवा चाहिँ स्वास्थ्यकर्मीको रूपमा काम गरेर आइसक्नु भएको छ। त्यो स्ट्रक्चर र यो हेर्दाखेरि एकदमै यसमा चाहिँ ठाउँ चाहिँ एकदमै अभाव चाहिँ हामी पाउँछौँ र यो स्वास्थ्य जस्तो कुरामा हामीले खेलवाड गर्नु चाहिँ हुँदैन भन्ने पनि विषय चाहिँ मैले यहाँ राख्न चाहेँ, किनभने 24 घन्टा सेवा भन्ने बित्तिकै जुनसुकै बिरामी भएको मान्छे पनि यहाँ चाहिँ आउन सक्छ। त्यो कारणले हामीले यहाँ त्यो सेवा चाहिँ दिन सकेनौँ भने भोलिको दिनमा चाहिँ उसलाई उसको ज्यान तलमाथि भयो भने त्यसको जिम्मेवारी पनि हामीले नगरले नै लिनुपर्ने चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो खालको सबै खालको चाहिँ सेवा सुविधा सम्पन्न भइसकेपछि यसलाई चाहिँ इमर्जेन्सीको रूपमा 24 घन्टा सञ्चालन गर्दाखेरि अझै राम्रो हुन्छ कि भन्ने म एउटा सुझाव पनि राख्न चाहेँ। अर्को मैले एउटा प्रस्ताव मैले यहाँ यो आम यहाँ राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ, विभिन्न बुद्धिजीवी गण्यमान्य व्यक्तिहरू पनि हुनुहुन्छ, नगरपालिकाको आदरणीय प्रमुखज्यूदेखि लिएर जनप्रतिनिधिज्यूहरू पनि सबैजना हुनुहुन्छ। मैले एउटा प्रस्ताव चाहिँ यहाँ के गर्न चाहेँ भने अहिले हाम्रो जुन ठाउँमा चाहिँ हाम्रो नगरपालिकाको प्रशासनिक भवन हैन, प्रशासनिक भवन यहाँ रहेको छ, त्यो प्रशासनिक भवनलाई जहिले पनि सबैले पनि हामीले बाटोतिर नाप्न जाँदाखेरि बाटोको मापदण्डको कुराहरू गरिरहँदाखेरि जहिले पनि त्यो भवनको चाहिँ पहिला नगरपालिकाको भवनको मापदण्ड पहिला क्लियर गर्नु भन्ने खालको कुरा आउँछ क्या है। त्यो कारणले गर्दाखेरि अब हामीलाई पनि के लाग्छ भने आम यहाँको चाहिँ जनताको सरोकार र भोलि भविष्यमा फेरि जो जनप्रतिनिधि भएर आउनुहुन्छ उहाँहरूलाई पनि त्यो लाग्न सक्छ क्या। कमसेकम त्यो अहिलेको त्यो हाम्रो प्रशासनिक भवनलाई चाहिँ बरु नगर अस्पतालको रूपमा पो हामीले प्रस्तावित गर्ने हो कि, त्यो चाहिँ आदरणीय नगर प्रमुखज्यू नै अहिले विष्णुदेवी अस्पतालको चाहिँ प्रमुख हुँदाखेरि नै त्यो कुरालाई चाहिँ अगाडि बढाएर कमसेकम हाम्रो प्रशासनिक भवन चाहिँ अन्य खुल्ला ठाउँमा, जस्तै हामीले अन्य ठाउँमा यो खुल्ला ठाउँ भएको ठाउँ जस्तै अहिले टियुकै ठाउँमा हामीले प्रस्ताव गर्न सक्छौँ होइन, जस्तै 4 नम्बर वडामा खुल्ला ठाउँ अथवा सार्वजनिक जग्गाहरू धेरै छन्, 6 नम्बर वडामै सार्वजनिक जग्गाहरू धेरै छन्, अझै हामीले 5 नम्बर वडाको त अझ हामी कुरै गर्न बाँकी छ क्या होइन, मौवाबु जहाँ चाहिँ अझै हामीले 100 रोपनी जति चाहिँ अझै हाम्रो सार्वजनिक जग्गा चाहिँ त्यहाँ रहेको अवस्था छ। ती ठाउँहरूमा चाहिँ बरु हाम्रो प्रशासनिक भवनलाई सारेर कमसेकम हाम्रो यो अहिलेको नगरपालिकाको प्रशासनिक भवनलाई चाहिँ बरु यो नगर अस्पतालको रूपमा विकास गर्न सक्यो भने यो चाहिँ यो सेन्टरमा पनि छ र सबैलाई चाहिँ एकदमै पायक पनि पर्ने र हामीले अन्य ठाउँमा चाहिँ यो भवन पनि बनाइराख्नु नपर्ने हिसाबले चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ अझै बेस हुन्छ कि भन्ने चाहिँ मैले यो आम आज मिडिया मार्फत नै यो प्रस्ताव चाहिँ मैले राख्न चाहेँ। र अर्को कुरा के पनि भन्दाखेरि अहिले जुन यो राष्ट्रिय बिमा स्वास्थ्य बिमाको कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र आम जनतालाई यो एकचोटि चाहिँ स्वास्थ्य बिमा गरिसकेपछि फेरि नवीकरण गर्नुपर्छ भन्ने ज्ञान छैन है। धेरैजना चाहिँ त्यो स्वास्थ्य बिमाको कार्ड लिएर आउनुहुन्छ, त्यहाँ आइसकेपछि त्यो रिन्यू नै 2-3 महिना चाहिँ उहाँको त्यो रिन्यू फेल भइसकेको हुन्छ क्या। कमसेकम हामीले यो स्वास्थ्य बिमा चाहिँ सही रूपले सञ्चालन गर्ने हो भने पनि हामीले यो हस्पिटललाई चाहिँ एकदमै यो स्तर उन्नति गरेर यहाँ सबै सेवा सुविधाहरू चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने नै कुरा हो। र हिजो अस्ति नै मात्र मैले फेसबुकमा एउटा देखेको थिएँ, हाम्रो वीरेन्द्र साक्यज्यूले पोस्ट गर्नुभएको थियो, हाम्रो यो किर्तिपुर यो विष्णुदेवी अस्पतालको यो न्यूनतम गुणस्तर मापदण्ड चाहिँ समीक्षा गर्दाखेरि हाम्रो चाहिँ 31 अङ्क चाहिँ प्राप्त गर्न सफल भएको रहेछ हाम्रो विष्णुदेवी अस्पतालले। र 31 अङ्क प्राप्त गर्न सफल हाम्रो विष्णुदेवी अस्पतालमा चाहिँ अब यो 24 घन्टा चाहिँ यो भनौँ न इमर्जेन्सी लगायतको 24 घन्टा सेवा दिनको लागि यो अङ्कले चाहिँ पर्याप्त हुन्छ कि हुँदैन, यसमा चाहिँ अब हामी सबै जिम्मेवार हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो अङ्क चाहिँ बढाउनको लागि कमसेकम यो यतिभन्दा पनि बढी पुर्याउनको लागि हामी जनप्रतिनिधि लगायत हामी आम यहाँको सरकारवाला स्वास्थ्यकर्मी चाहिँ एकदमै यसमा चाहिँ तदारुकताका साथ यो नम्बर बढाउने क्रममा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै पुनः एकपटक यो विष्णुदेवी अस्पतालको पुनर्गठन भएको विष्णुदेवी अस्पताल व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यू र आजको यो कार्यक्रम पनि म भव्य रूपले सफल होस् भन्ने कामना पनि गर्दै र आगामी दिनमा यो छिट्टै नै हामीले आज शुभारम्भ गरेको जस्तै, घोषणा गरेको जस्तै सेवा सुविधा पनि हामीले छिट्टै नै सञ्चालन गर्न सकियोस् भन्ने कामना पनि गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।
अब आजको यस विशेष समारोह कार्यक्रम 24 घण्टा सेवा शुभारम्भ घोषणा गरिदिनु हुन र आफ्नो महत्त्वपूर्ण मन्तव्य र सहित कार्यक्रम समापन गरिदिनु हुन आदरणीय सभाध्यक्ष एवं नगर प्रमुख श्री कृष्णमान डंगोलज्यूलाई म सादर अनुरोध गर्दछु। धन्यवाद।
आजको यो खुसीको क्षण हो मेरो लागि प्लस कीर्तिपुर सम्पूर्ण कीर्तिपुर नगरवासीको लागि। हामी यो चुनावको दौरानमा 6 महिनाभित्रमा मैले यो विष्णुदेवी अस्पताललाई 24 घन्टा सेवा प्रदान गर्ने भन्ने जुन मैले त्यहाँ बोलेको थिएँ, उद्घोष गरेको थिएँ, विभिन्न मिडियामा बोलेको थिएँ र त्यो दौरानमा आज ठ्याक्कै म कुर्सीमा बसेको आज ठ्याक्कै 6 महिना पुरा भएको छ। यही सन्दर्भमा परेर आज चाहिँ हामीले यो विष्णुदेवी अस्पताललाई 24 घण्टा सेवा शुभारम्भ घोषणा कार्यक्रम भनेर हामीले चाहिँ खालि घोषणा कार्यक्रम मात्रै हामीले आज राखेको हो। र यो कार्यक्रममा उपस्थित हुनुभएका यो डाँसमा आसीन कीर्तिपुर नगरका उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, शिक्षा शाखा प्रमुखज्यू, स्वास्थ्य प्रमुखज्यू, यो हस्पिटलका मेसु डाक्टर अरुण गौतमज्यू, दसैँ वडाका वडाध्यक्षज्यूहरू, विभिन्न दलबाट आउनुभएका नेतागणहरू र सम्पूर्ण जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू, मिडियाकर्मीहरू र सुरक्षाकर्मीहरू र यहाँ बाँकी रहेका गण्यमान्य व्यक्तित्वहरूमा म हार्दिक न्यानो अभिवादन र यहाँ उपस्थित हुनुभएकोमा आभार पनि प्रकट गर्न चाहन्छु। र आजको यो कार्यक्रम धेरै नै छोटो गर्ने भन्ने खालको चाहिँ कुरा भएअनुसार अलिकति तलमाथि भएको पनि छ। र हुन सक्ला आज हामीले धेरै चाहिँ यहाँ गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गराएर अनि बोल्ने कार्यक्रम राख्नु पर्दै थियो। हामी चाहिँ यो आज धेरै तडक भडक नगरौँ, किनभने हाम्रो कन्स्ट्रक्सनको काम पनि भइराखेको छ र अझ केही सामानहरू आउनु पनि बाँकी छ। र हाम्रो जो यो 24 घन्टा सेवा त हामीले सुचारू गर्दा भयो, किन बर्थिङ सेन्टर पनि, बर्थिङको काम पनि आजदेखि शुभारम्भ हुन त भइरहेको थियो, यो सिस्टममा यो चाहिँ भएको थिएन, आजदेखि त्यसलाई पनि त्यो पूर्णता यसले पाइरहेको छ। र यो हस्पिटल यो 24 घन्टे सेवा प्रदान गर्ने क्रममा पनि आज पनि सामान आएको देखेँ मैले, सामान आज पनि आइरहेको अवस्था छ। हाम्रो यो अल्ट्रासाउन्ड आइसकेको चाहिँ जानकारी तपाईँले पाइसक्नु। हाम्रो अर्को एउटा एक्सरे मेसिन आउनु बाँकी छ, यो फिक्स एक्सरे मेसिन आउनु बाँकी छ। यो ठाउँ पनि बन्दैछ, के त भनेदेखि यो तपाईँले देख्नु भएको छ यस्तो सानो यो विष्णुदेव अस्पताल सानो ठाउँमा कसरी चलाउने होला भन्ने धेरैको प्रश्न जिज्ञासा पनि थिए। मलाई धेरैले भने पनि यो ठाउँ त हेल्थ पोस्ट मात्रै हो, स्वास्थ्य चौकी मात्रै हुन्छ, कसरी चाहिँ गर्ने भन्ने खालका धेरै जिज्ञासाहरू प्रश्नहरू थिए होइन। अनि मैले यो यही ठाउँबाट चाहिँ हामी सानोबाट सुरु गर्ने हो, तर यो 6 महिनाभित्र सुरु हुन्छ, यसले चाहिँ ठुलो रूप लिँदै जानेछ भन्ने क्रममा हामीले पछाडि एउटा 2-3 कोठा आउने एउटा कन्स्ट्रक्सन भएको छ। विभिन्न कारणले त्यो रोकिएको अवस्था। यो बल्ल हिजो यहाँ 3 फेजको लाइन जोडियो हिजो मात्रै, त्यसले गर्दाखेरि काम रोकिएको अवस्था छ। धेरै धेरै काम चाहिँ त्यत्तिकै रहेको अवस्था। यो हस्पिटल भने अघि हाम्रो डाक्टर अरुणले भन्यो, यो पहिलो हस्पिटल 15 बेडको सूचीकृत भएको हस्पिटल भन्यो। म नाम लिन चाहन्छु हाम्रो आदरणीय नेता व्यक्तित्व उहाँ स्वर्गारोहण भएको छ, उहाँप्रति म आज हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दाजु तीर्थराम डङ्गोल, उहाँले कीर्तिपुरको लागि धेरै गुण नलाए पनि यो 15 बेडको हस्पिटल उहाँ स्वास्थ्य राज्य मन्त्री हुँदाखेरि उहाँले ल्याउनु भएको, उहाँले सोधे यही पोखरी, पहिला यो ठाउँ खाली थियो, पोखरी पानी नभएको पोखरी थियो, यो ठाउँमा हस्पिटल बनाउने भनेर यहाँ चाहिँ यो शुभारम्भ गर्नुभएको, उद्घाटन गर्नुभएको मलाई याद छ। म सुरुदेखि यो ठाउँमा म चाहिँ कनेक्सन छु, सुरुदेखि नै हस्पिटल शुभारम्भ उद्घाटन शुभारम्भ गर्दादेखि यो बनेदेखि म सुरुदेखि म कनेक्सन, किनभने मेरो घर पनि यहाँ माथि नै हो, यहाँबाट 2 मिनटको दूरीमा छ, 2-3 मिनटको दूरीमा छ। म सधैँ आउने जाने गर्छु। यो बिल्डिङ बनिसक्दा पनि बेला बेलामा चिन्ने गर्छु के भइरहेछ यो सेवा सुविधा यहाँ के भइरहेछ, तिमीहरूलाई के आवश्यक छ यहाँका जुन स्वास्थ्य कर्मी, म भन्ने गरिरहन्छु कि उहाँहरूको माग पनि छैन, यो चाहिन्छ त्यो चाहिन्छ माग पनि छैन, त्यत्तिकै। अनि कहिलेकाहीँ त्यो माकुराको जालु देख्थेँ यो हस्पिटलमा। अनि मलाई लाग्यो यो हस्पिटल, यो विष्णुदेव अस्पताल चाहिँ अस्पतालकै रूपमा परिणत हुनुपर्छ, यसलाई बनाउनै पर्छ। म त्यति बेलामा त्यत्तिकै सर्वसाधारण जस्तै थिएँ, नेतृत्व एउटा कुनै दलको म नेतृत्व गर्थेँ, तर मलाई धेरै चासो लाग्थ्यो यो ठाउँको। र भाग्यले मलाई यो ठाउँमा आउने अवसर मैले मिल्यो। त्यही भएर मैले आउने बित्तिकै, आउनुभन्दा अगाडि, जित्नुभन्दा अगाडि मैले एउटा मुख्य एजेन्डा स्वास्थ्यलाई, यो विष्णुदेव अस्पताललाई नै चाहिँ सुरुवात चाहिँ 24 घन्टे इमर्जेन्सीबाट सुरु गर्ने भन्ने हिसाबले मैले उद्घोष पनि गरेँ। आज सायद पुरा हुँदैछ। र योभन्दा अगाडि आउने क्रममा पनि यसो प्याथोलोजीमा जाँदाखेरि एउटा प्याथोलोजी पनि अस्तव्यस्त थिए, त्यति राम्रो थिएन। कहिले चाहिँ मेसिन बिग्रिने, सेवाग्राही फर्किनु पर्ने यस्तो निराशाका चाहिँ हुन्थ्यो त्यहाँ सेवाग्राहीहरू। अनि मैले त्यो नगर प्रमुखको कुर्सीमा बसिसकेपछि मलाई एउटा कम्प्लेन आयो हाम्रो स्वास्थ्य प्रमुखजीलाई भने तुरन्तै मेसिन बनाएर सेवाग्राहीहरूलाई फर्काउने काम नगर्नु होला, ब्लड तान्ने यहाँ बिग्रियो भने अन्त गएर पनि चेक जाँच गरेर रिपोर्ट दिनुपर्छ भन्ने खालको कुरा भइसकेपछि उहाँले तुरन्तै एक्सनमा गएर मेसिन बनाएर काम सुरु भयो। त्यो सुरु गर्ने क्रममा सेवा सुविधा थप्दै थप्दै गयो। अहिले भने मैले पनि यहाँबाट सेवा लिँदै मैले दुई पटक मैले आफ्नो होल बडी यहीँबाट चेक गरिसकेँ। एकदम मलाई आफूलाई, किनभने अरूलाई भन्नको लागि पहिला आफू सेटिस्फाई हुनु पऱ्यो। त्यसमा मैले यहाँबाट सेवा लिइरहँदाखेरि मलाई पूर्ण सेटिस्फाई भयो। अब यसले चाहिँ केही रूप लिन्छ भन्ने हिसाबले म अघि एकदम एक्सनले अघि गएँ। हाम्रो डाक्टर अरुण पनि लागि पर्नु भएको छ, धेरै दिनरात मेहनत गरेर ल गर्छु। यो बन्नु भनेकै कीर्तिपुर नगरवासीको सपना हो र यसबाट न्यून शुल्कमा अहिले चाहिँ हामी पूर्ण निःशुल्कै छ। हामीले अहिले किन विशेष सेवा दिइसकेपछि हामीले न्यूनतम छ ओपिडीमा 50 रुपियाँको टिकट राख्ने भने हामीले छलफल गऱ्यौँ। अस्ति व्यवस्थापन समितिमा छलफल भयो। त्यो भने एकदम सरकारी वीर हस्पिटल भन्दा पनि कम रेट हो। यहाँको प्याथोलोजी सेवा सरकारी सेवा टेकुको रेट हुन्छ होइन, टेकु रेटभन्दा पनि सायद यहाँ कम छ जस्तो लाग्छ मलाई। र ज्येष्ठ नागरिकहरूलाई त अझ त्यसमा 50% भन्ने सल्लाह भइरहेछ। त्यसमा पनि टेकु रेटमा पनि 50% भन्दा ज्येष्ठ नागरिक एकदम न्यून छ। 30 रुपियाँ चाहिँ सुगर त्यसमा त्यो 15 रुपियाँले चाहिँ सेवा पाउने भयो ज्येष्ठ नागरिकहरूलाई। र अन्य अन्य धेरै के दिन सकिन्छ भन्ने विषयमा छलफल भइरहेछ, जस्तै कर्मचारीलाई, त्यहाँका जनप्रतिनिधिहरूलाई, त्यहाँका स्वास्थ्य सेविकाहरूलाई चाहिँ दिने सेवाहरू, दिने सुविधाहरू, यस्तो धेरै कुराहरू यहाँ हुँदैछ। र अघि मैले कुरा नदोहोरिने गरी मैले कुरा राखेँ, जस्तै सुरुमा भन्ने क्रममा स्वास्थ्य प्रमुख सन्तमानजीले धेरै कुरा राखिसक्नु भएको विगतका कुराहरूदेखि लिएर, त्यसपछि डाक्टर अरुणले पहिला कस्तो थियो, अब के हुँदैछ भन्ने खालका कुराहरू राख्दै जानु भएको छ। मैले दिने भनेको मोटिभेसन हो, किन म पनि स्वास्थ्य क्षेत्रमा मैले धेरै वर्ष काम गरेको छु। मलाई पनि केही अनुभव भएको हुनाले मलाई यो स्वास्थ्य क्षेत्रमा धेरै नै मलाई चाहिँ लगाव भएको हुनाले मलाई यो चाहिँ सक्सेस हुँदैछ भन्ने लागेको छ। त्यस कारण उहाँलाई मैले तपाईँले काम गर्नुहोस्, त्यसको पछाडि म छु भन्ने खालका कुराहरू उहाँलाई भनेको छु। स्वास्थ्य कर्मी सबैलाई मैले भनेको छु, त्यही अनुसार उहाँले काम गर्नुभएको छ। जुन मैले बोलेको चुनावका बोलेको जुन कुराहरूलाई साकार बनाउनको लागि उहाँहरू दिनरात खट्नु भएको छ, त्यसको लागि यो टिमलाई म धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। र अब यो हस्पिटलले हेर्दा अहिले पनि हेर्दाखेरि भर्खर पनि कुरा उठ्नुभयो, यसो सानोमा हामीले सेवा दिइरहँदाखेरि भोलि आउन सक्ने खालका समस्याका चाहिँ कुराहरू हाम्रो उपमेयरज्यूले राख्नु भएको छ, पक्कै पनि हो, त्यसमा हामी सचेत छौँ। त्यही भएर म आफू पनि लागेर यसलाई जीवन दिनका लागि म आफू पनि निरन्तर लागिरहेको छु। र यो हस्पिटल चाहिँ म एक चाहिँ प्रदेशमा पुगेको थिएँ, प्रदेश स्वास्थ्य मन्त्रालयमा पुगेको थिएँ। स्वास्थ्य मन्त्रालयमा त्यो कुराकानी गरेमा एउटा 20-25 वर्षदेखि काम गर्ने यो हस्पिटल विषयमा धेरै कुरा थाहा रहेछ। यो हस्पिटल ब्ल्याक लिस्टमा परेको छ पहिला, ब्ल्याक लिस्टमा। अनि मलाई त्यो हस्पिटलले कसरी तपाईँले सञ्चालन ब्ल्याक लिस्टमा परेको छ, ठिक हो तपाईँले भन्नुभएको ठिक हो, ब्ल्याक लिस्टमा परेको भए त्यसलाई व्हाइट बनाउन म आएको छु, तपाईँले सहयोग गर्नु पर्यो। तपाईँले प्राइभेट निजी उनलाई चाहिँ कीर्तिपुर हस्पिटल नामबाट करोडौँ अरब दिने, आफ्नै हस्पिटल आफ्नै सरकार निजीलाई एक रुपियाँ नदिने गर्नुहोस् तपाईँले भने मैले चाहिँ उहाँलाई कुरा किनभनेदेखि स्वास्थ्य मन्त्री हाम्रो फरक, मभन्दा फरक धारको मन्त्री रहेछ, तर उहाँ एकदम फ्लेक्जिबल, उहाँले पोजिटिभ लिनुभएको छ। त्यस कारण पनि मलाई आशा लाग्छ यो हस्पिटल बन्ने क्रममा छ। र अब यही अबमा इन्फ्रास्ट्रक्चरको लागि 3 करोडदेखि 5 करोडको लगानी फेरि चाहिँ अलिकति एक्सपान्सन यो हुँदैछ। रेक्ट्रोफिट गरेर हामीले 2 तल्ला माथि जाने हाम्रो योजना छ। सायद त्यो बजेट भइसकेको अवस्था छ, भोलि थाहा हुन्छ, भोलि पर्सिभित्र थाहा हुन्छ। यसले जीवन पाउँदैछ। यसलाई हामी सानो सानो ठाउँलाई पनि उपयोग गर्ने, सानो ठाउँलाई पनि के गर्न सक्ने उपयोग गरेर हामी भएसम्म हामी लिफ्टै राखेर हामी माथि जाने सोच बनायो, त्यो कति सम्भव हुन्छ? हुन त हामी राजनीति गर्ने मान्छेलाई अलि सपना हुन्छ भने होइन, ड्रिम प्रोजेक्ट भनिन्छ, नबोलिकन आँट नगरिकन के पनि हुँदैन। त्यस कारण मैले बोलेँ, मेरो सपना त मैले यसलाई 5 तला बनाएर लिफ्ट राखेर जाने सपना छ, त्यो मैले बोलेँ, कति सम्भावना हुन्छ। हाम्रो फ्युचर प्लान भनेको सिटी स्क्यानसम्म राख्ने पनि प्लान हो यहाँ। तर अघि कुरा भयो जग्गाको कुरा होइन, हामीले यो जस्तै अघि हाम्रो प्रस्ताव राख्नुभयो उपमेयज्यूले, नगरपालिकालाई हस्पिटल बनाउँदा हुन्छ भन्ने खालको, त्यो पनि मेरो सोच होइन। त्यहाँ पनि त्यो ठाउँ पनि हस्पिटलको उपयुक्त ठाउँ होइन। मैले हुँदै भएन भने त अब त्यो पनि विकल्प होला। मैले सोचेको हामीसँग भएको जग्गा सबै सिधाइसकेका छौँ, सानो जग्गाहरू सबै के के नामहरू सबै सिधाइसकेका छौँ। अब हामीलाई चाहिँदाखेरि एउटा सानो टुक्रा पनि जग्गा छैन। हामीलाई चाहिँदा अरूसँग माग्नुपर्छ, मागिरहँदा अलिकति गर्दाखेरि कहिलेकाहीँ त्यहाँ आफूलाई पनि टाउकोमा प्रहार गर्ने खालका चाहिँ त्यस्तो खालका कार्यहरू भएको हुनाले त्यो तपाईँले कतिलाई थाहा पनि होला के भइरहेछ भन्ने कुरा। त्यही भएर हाम्रो वार्ता टोली छ टियुसँग, हाम्रो संयोजक दिपेन्द्र आचार्यज्यू हुनुहुन्छ, उहाँलाई पनि भनेको छु त्यहाँ टियुसँग हामी 10-15 रुपियाँ जग्गा मागौँ, त्यो ठाउँमा एउटा सेन्टर ठाउँ छ, त्यहाँ चाहिँ हामीले 15 बेडदेखि सुरु गरौँ भन्ने खालका कुरा छ, कुराकानी भइरहेछ। र साहब हिसाबले पनि मैले 3-4 पल्ट म आफ्नै व्यक्तिगत हिसाबले मैले कुराकानी गरेको छु। यदि हामीसँग जग्गा भइदिएको भए हाम्रा आदरणीय नेता प्रकाश मान सिंह सहरी विकास मन्त्री हुनुभयो, 50 करोड उहाँले आफै फोन गरेर ल कृष्ण तिमीले त्यो छ भने त्यो जग्गा खोज, 50 करोड भन्ने फलाना ठाउँमा जब मलाई ठाउँ देखाइदिनु गएँ, उहाँले चाहिँ भोगाधिकार जग्गा माग्नुभयो। त्यो सम्झौता मात्रै गऱ्यो भने भइदियो भए सायद काम हुन्थ्यो, उहाँले चाहिँ भोगाधिकार चाहिन्छ भन्ने खालको कुरा भइसकेपछि त्यहाँबाट यो अहिलेलाई रोकिएको अवस्था छ। अहिले पनि चाहे तत्काल त्यो जग्गा पाउन सक्यो, भोगाधिकार पाउन सक्यो भनेदेखि अहिले पनि हुन्छ। 50 करोड भनेपछि हामीले 25-30 बेडको सायद त्यो हस्पिटल बन्थ्यो होला। त्यहाँ विभिन्न कारणले गर्दाखेरि हामीले चाहेर पनि हामीसँग भएर पनि हामीले गर्न नसकिरहेको अवस्था। त्यस कारण अब हामी यो 24 घन्टा सेवा हामी सुचारू गरिसकेपछि अब 15 बेडको लागि हामी ठाउँ खोजीमा लाग्छौँ, भइसकेपछि तत्काल त्यो काम सुरु हुन्छ। र मैले आज पनि भन्छु, यो विष्णुदेवी अस्पतालमा रहेका हाम्रो डाक्टर अरुण हुन त यहाँ हाम्रो नौ तहको एउटा डाक्टर दरबन्दी खाली पनि छ। मैले स्वास्थ्य मन्त्रालयमा भनिरहेको छु, धेरै धेरै महिना अगाडिदेखि एकजना डाक्टर पठाइदिनु भन्ने खालको चाहिँ कुरा गरेको थिएँ, अहिलेसम्म आइपुगेको छैन, त्यस अब आउँदैछ होला। तर यहाँ पनि विशेषज्ञ डाक्टर अलरेडी 3जना एमडी डाक्टर 3जना अलरेडी छँदैछ। र त्यसको अलावा पनि हामी बौद्धसँग एउटा सम्झौता गरेको छौँ, त्यो पनि निःशुल्क है, हामीले एक रुपियाँ पनि एक पैसा पनि कन्ट्रिब्युसन गर्न नपर्ने गरी बौद्धले हप्तामा 4 दिन विशेषज्ञ डाक्टर यहाँ पठाउने भयो, ओपिडीमा पठाउने भएको छ। विभिन्न जस्तै अर्थो मुटु हामीलाई के आवश्यक पऱ्यो त्यो अनुसार भएको उहाँले पठाउने। त्यसको अलावा अर्को पनि एउटा सम्झौता के भन्दा 20 देखि 25% त्यहाँ जान सक्छ, त्यो वैद्यमा गएर उपचार गर्ने हाम्रो किर्तिपुर नगरवासीहरूलाई 20 देखि 25% छुट दिने खालका कुराहरू पनि उहाँले गर्नुभएको छ। औषधिमा 10% दिने कुरा भएको छ। र यस्तै विपन्न वर्ग उपचार गर्न नसक्ने आर्थिक अवस्था कमजोर भएकोलाई 5 सिट निःशुल्क उपचारको लागि 5 सिट उहाँले चाहिँ हामीलाई प्रदान गर्ने उहाँले वचनबद्धता प्रकट गर्नुभएको छ। त्यो पनि हाम्रो लागि चाहिँ राम्रो कार्य हो, थालनी हो। र यसै गरी हामीले डाक्टर इमर्जेन्सीमा यो केएमसीमा कार्यरत डाक्टर हुनुहुन्छ, इमर्जेन्सी नै हेर्ने डाक्टर, उहाँ दैनिक हाम्रो चाहिँ 6 घन्टा यहाँ हामीले उहाँको सशुल्कमा उहाँले यहाँ काम गर्नुहुन्छ, राम्रो सेवा हुन्छ। त्यसै गरी हाम्रो न्युरो सम्बन्धी पनि जानकार भएको स्वास्थ्यकर्मी यहाँ छ। त्यस कारण हामीलाई यो हस्पिटललाई सानो ठाउँ भए पनि सानो ठाउँबाट उत्कृष्ट सेवा दिने हाम्रो योजना छ। त्यसमा यो चिकित्सक टिम मेसु, अहिलेको कार्यवाहक मेसु डाक्टर अरुण गौतमले उहाँले चाहिँ एकदम अठोट गर्नुभएको छ, हामी गर्छौँ भन्ने खालको एउटा हौसला। मैले उहाँलाई हौसला दिएँ, उहाँले मलाई हौसला दिनुभएको छ। त्यस कारण मलाई काम गरिरहँदाखेरि यो ठाउँमा यस्तो काम गरिरहँदा मलाई धेरै हौसला प्राप्त भएको छ। त्यस कारण हामी पक्कै सक्सेस हुन्छौँ। हामी एकदमै मलाई आत्मविश्वास छ, हामी एकदम सक्सेस हुन्छ। निकट भविष्यमा यो बिल्डिङ अलिकति एक्सपान्सन भएर अलिक ठुलो पनि बन्दैछ र यहाँ धेरै अक्सिजन यो इमर्जेन्सीमा हुनुपर्ने मापदण्ड सेवा सुविधाहरू सबै यहाँ हुनेछ। अघि भन्दा अस्ति स्वास्थ्य मूल्याङ्कन एउटा टोली आएर यहाँ चाहिँ मूल्याङ्कन गर्नुभएको थियो। त्यहाँ अरू हस्पिटल कम्पेयरमा हामी चाहिँ हाई लेभलमा छ, 31% भए तापनि यस्तो चाहिँ म पनि तपाईँहरूले यस्तो गर्नुभएको छ, यो म पनि थिएँ त्यहाँ त्यो प्रेजेन्टेसन गर्दाखेरि उहाँले प्रशंसा गरेर जानुभयो, 31% धेरै अरूभन्दा सबभन्दा राम्रो भनेर चाहिँ जानुभएको छ। उहाँलाई मैले वचन दिएको छु, अहिले तपाईँले 31% भयो, एक वर्षपछि आउनुहोस्, हामी 99 100 त भन्न सक्दैन, 99% हामी तपाईँलाई दिनेछौँ भनेर चाहिँ उहाँलाई चाहिँ मैले त्यो भनेर पठाएको छु। त्यसकारण हामी पक्कै पनि एक वर्षभित्रमा 90 ओभर चाहिँ हामी पुग्न सक्नेछौँ भन्ने मलाई आत्मविश्वास छ। र हामी इन्फ्रास्ट्रक्चर काम पनि अब आउने साउन भदौदेखि सायद काम अर्को थाल्ने हुन्छ। यहाँ कतिपयले सोचिराख्नु भयो होला कसरी गर्ने भन्ने खालको होला। हुन त यहाँ लाल पूर्जा भएको झन्डै 5 रोपनी जग्गा छ। यो नेपाल सरकार स्वास्थ्य शाखा विष्णुदेवी स्वास्थ्य केन्द्रको नाममा चाहिँ छ यो ठाउँको। तर यहाँ पोखरी बनाएको छ र कुनै कुनै यो अलिकति के के कुराले चाहिँ हामीलाई चाहिँ रोकिरहेको छ। त्यसमध्येमा पनि कति के गर्न सकिन्छ, म कानुनसँग पनि सल्लाह गरिरहेको छु, कति के सकिन्छ गरेर त्यसलाई चाहिँ हामी रेक्टोफिट गरेर अलिक 5 तलासम्म बनाउनु पायो भने यतिबाट पनि हामीले चाहिँ इमर्जेन्सी मजाले मजाले मापदण्ड अन्तर्गत रहेर हामी काम गर्न सक्छौँ भन्ने मलाई आत्मविश्वास छ। र म अलि धेरै बोलिनँ, धेरै बोल्नुभन्दा हामीले काम गरेर देखाउनु छ, होइन? थोरै बोल्ने धेरै काम गर्ने भन्ने सिद्धान्त छ। त्यसमा मैले धेरै बोल्न चाहिनँ। आज म अन्तमा के यो कीर्तिपुर नगरपालिका विष्णुदेवी अस्पताल 24 घन्टा सेवा शुभारम्भ घोषणा चाहिँ आज मैले एउटा चाहिँ यहाँको नगर प्रमुख हैसियतले यो विष्णुदेवी अस्पतालको चाहिँ अध्यक्ष हैसियतले मैले आज यहाँ घोषणा गरेँ। र तपाईँहरूले भोलिदेखि यहाँबाट राम्रो सेवा लिनुहुन पनि अनुरोध गर्दछु। यहाँ होल बडी चेकको लागि तपाईँले भोलिदेखि बिहानैदेखि, अस्ति भन्ने चाहिँ मलाई पब्लिकमा भन्थे बिहानदेखि खोल्नु पऱ्यो नि भन्ने खालको कुरा गरिराख्नु भएको थियो। उहाँहरूले भन्नुभएको उहाँहरूको सपना पनि अब भोलिदेखि पुरा हुनेछ। भोलिदेखि बिहानैदेखि तपाईँले जुनै बेला पनि आएर त्यो सेवा लिन सक्नुहुन्छ। त्यो होल बडी चाहिँ अब यहाँ सूचना आउला, यो कतिसम्म चाहिँ गर्ने भन्ने खालका कुरा आउला। सबैले सेवा लिएर यसको फाइदा लिनुहुन पनि म अनुरोध गर्दछु। होल बडी चेकको लागि अब टेकुमा गएर चाहिँ 3-4 घन्टा लाइन बस्नु पर्दैन। यो कीर्तिपुरमा बस्यो भनेदेखि चाँडै तपाईँले सन्तुष्टजनक चाहिँ सेवा तपाईँले पाउनुहुनेछ भने मैले तपाईँलाई अनुरोध गरेँ। तपाईँलाई आत्मविश्वास पनि दिलाएँ, किनभने मैले पनि त्यहाँ सेवा लिएको हुनाले म आत्मदृष्ट तपाईँलाई भनिरहेको छु। र पुनः म चाहिँ अन्तमा आजदेखि 24 घन्टा सेवा शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।